येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज फेरि पनि हामी तपाईँहरूको माझमा यसरी प्रभुको जीवित वचनलाई लिएर उपस्थित हुनु पाउँदा एकदमै खुसी छौँ। प्रभुलाई धेरै धन्यवाद होस् यो समय दिनुभएको छ। र यहाँहरूलाई पनि धेरै धन्यवाद छ हामीलाई आजको दिनसम्म सुनेर सहायता गर्नुभएको निम्ति। र अझै पनि तपाईँलाई केही प्रश्नहरू छ, जिज्ञासाहरू छ, अझै हामीलाई केही सल्लाहहरू अनि सुझावहरू दिन चाहनुहुन्छ भने कृपया हामीलाई तपाईँहरूले दिन सक्नुहुन्छ। र आज फेरि पनि हामी प्रकाशको पुस्तकलाई नै विशेष गरी हामीले चाहिँ व्याख्यात्मक रूपमा हेरिरहेको छौँ। अनि गएको हप्तामा हामीले त्यो असङ्ख्य भिडहरू को बारेमा हेर्दै थियौँ। अनि उनीहरू को थिए होइन? अनि त्यहाँनिर विशेष गरी यूहन्नाले प्रश्न गरिरहेका छन्, उनीहरू को हुन् होइन? अनि त्यहाँनिर स्वर्गदूतले जवाब दिनुहुन्छ, उनीहरू चाहिँ ती व्यक्तिहरू, ती मानिसहरू हुन् जो महासङ्कष्टबाट चाहिँ भएर उनीहरू कुराहरूलाई अथवा त्यो सङ्कष्टलाई पार गरेर आएका विश्वासीहरू हुन् भनिकन विशेष गरी त्यहाँनिर स्वर्गदूतले जवाब दिनुहुन्छ। अनि उनीहरू ती कष्टबाट भएर गएका विश्वासीहरू थिए। अनि प्रभुलाई धन्यवाद होस्। अनि हामी पनि त्यो समयमा त्यो मण्डलीहरू पनि उनीहरूसँगै हामी त्यस ठाउँमा हामी हुनेछौँ। अनि फेरि पनि आज चाहिँ हामी प्रकाश 8लाई फेरि पनि हामी हेर्दैछौँ। अनि हामी प्रकाश 8 अध्यायको, कृपया तपाईँहरूले मसँगै प्रकाश 8 अध्यायको 1 देखि हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने मसँगै प्रकाश 8 अध्याय खोलिदिनु होला। यहाँ यसरी लेखिएको छ, अनि जब उहाँले सातौँ छाप खोल्नुभयो तब स्वर्गमा आधा घन्टा जति चकमन्न भयो। अनि मैले 7 स्वर्गदूतहरूलाई देखेँ जो परमेश्वरको सामु खडा रहन्थे, अनि उनीहरूलाई 7वटा तुरहीहरू दिए। 3मा अनि अर्को स्वर्गदूत आए र सुनको धुपौरो लिएर वेदीनेर उभिए। अनि सिंहासनको सामु भएको सुनको वेदीमाथि सबै पवित्र जनहरूको प्रार्थनाहरूको साथमा चढाउन् भनी उनलाई धेरै धूप दियो। अनि स्वर्गदूतको हातबाट धूपको धुवाँ पवित्र जनहरूको प्रार्थनाहरूको साथमा उँभो उँभो उठ्दै परमेश्वरका सामु गयो। अनि त्यस स्वर्गदूतले धुपहरू लिए अनि वेदीको आगोले त्यसलाई भरे र पृथ्वीमाथि फ्याँकिदिए। अनि आवाजहरू र गर्जनहरू भए, बिजुलीहरू चम्किएर भुइँचालो गयो। हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, फेरि पनि यो समय दिनुभयो, यो सुन्दर समयको निम्ति धन्यवाद छ। र विशेष गरी यो वचन दिनुभएको छ, तपाईँको जीवित वचन। प्रभु धन्यवाद। हामी बाँकी समय हामी तपाईँको हातमा राख्छौँ। यो छोटो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च अनि पवित्र नाउँले माग्दछौँ, आमेन। अब हामीले 7वटा छापहरू विशेष गरी हेरिसकेका छौँ। अनि विशेष गरी धेरै त्यहाँनिर सतावटहरू, सङ्कष्टहरूको कुराहरू हामी देख्न सकिन्छ, अनिकालको कुराहरू होला होइन, यता महामारीहरू र विभिन्न तरिकाले उहाँको क्रोधहरू चाहिँ पृथ्वीमा खनिएको हामी देख्न सक्छौँ। अब त्यो सबै चाहिँ एउटा सुरुवात मात्र होइन, तर अझ त्योभन्दा कठिन परिस्थिति अनि कठिन समय अनि त्यो न्यायको समय चाहिँ अझै पनि आउन बाँकी नै थियो। अब जब हामी सातौँ छापलाई हामी हेर्छौँ तब यो सातौँ छापमा चाहिँ सायद अझै पनि त्यो प्रभुको अथवा परमेश्वरको अथवा येशू ख्रीष्टको दिनको निम्ति चाहिँ त्यो कुराहरू प्रकट हुने कुराहरू अब अझै स्पष्ट त्यो न्यायको बारेमा चाहिँ खुल्दैछ भन्ने कुराहरू हामी बुझ्न अनि जान्न सकिन्छ। अनि मानिस कोही पनि उहाँको न्यायदेखि भाग्न सक्दैन। र आज हामी जब 8:1 हामी हेर्छौँ, यहाँनिर भनेको छ, अनि जब उहाँले सातौँ छाप खोल्नुहुन्छ होइन, तब स्वर्गमा चाहिँ के भएको छ, आधा घन्टा जति चाहिँ चकमन्न भएको छ।
अब यो चकमन्न जब तपाईँ हेर्नुहुन्छ, विशेष गरी यसलाई चाहिँ कति मानिसहरूले भन्ने गर्छन्, ओहो एकदमै चकमन्न भयो होइन। अनि एउटा रातलाई पनि मानिसहरूले चाहिँ एउटा चकमन्नताको सँग तुलना गर्ने गर्छन् होइन। एउटा एकदमै जब रात पर्छ अनि एकदमै अँध्यारो अन्धकारलाई पनि मानिसले चकमन्न भयो भन्ने गर्छन् होइन। अब यो चकमन्न भन्नाले चाहिँ हामी विशेष के बुझ्न सकिन्छ भने साइलेन्स, अर्थात् एकदमै त्यहाँ चाहिँ शान्त छ। अब तपाईँले अलिकति ख्याल गर्नुहोस्, जब तपाईँ अगाडिको अध्यायहरूमा हेर्नुहुन्छ भने स्वर्ग चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ एकदमै त्यहाँ हल्ला भइराख्ने। हल्लाको मतलब यो होइन कि एकदमै त्यहाँ चाहिँ जाँडोक्सी खाएर अनि नाचगान गरेर उफ्रिने खालको हल्ला होइन, तर प्रभुको निम्ति चाहिँ भजनहरू स्तुतिहरू गाइरहेको त्यो एउटा गुणगानहरू अनि सुनिन्छ होइन, आराधना गरेको कुराहरू। तर यो समयमा चाहिँ 8 अध्यायमा आएर चाहिँ केही समयको लागि भन्नुभएको छ यूहन्नाले, त्यो भनेको आधा घन्टा जति चाहिँ चकमन्न भएको छ त्यहाँ होइन। अनि त्यहाँ चाहिँ कुनै पनि स्वर सुनिएको छैन, किनकि प्रकाश 4:8 हेर्नुहुन्छ भने त्यहाँ त स्वर्ग त यस्तो ठाउँ हो कि जुन ठाउँमा चाहिँ दिनरात त्यहाँ स्वर्गदूतहरू 24 प्राचीनहरू चाहिँ आराम नलिकन विश्राम नलिकन उनीहरू चाहिँ पवित्र पवित्र भन्दै बस्ने ठाउँ हुन् होइन। तर किन एक्कासी चकमन्न छ त्यहाँ? अनि 5 अध्यायको 9 हेर्नु छ भने त्यहाँ पनि उनीहरू नयाँ गीतहरू गाउने गर्थे, नयाँ भजनहरू होइन। त्यस्तो ठाउँ हो, तर एक्कासी यो समयमा चाहिँ चकमन्न भएको छ होइन। किनकि त्यहाँ समयमा वीणाको आवाजहरू होइन, अनि अनगिन्ती स्वर्गदूतहरूको भजनहरू गाएको कुराहरू हामी सुन्न सकिन्थ्यो। तर एक्कासी त्यहाँ चाहिँ चकमन्न एकदमै शान्त छाएको छ। जब उहाँले चाहिँ त्यो सातौँ छापलाई खोल्नुहुन्छ तब चाहिँ एकदमै चकमन्न भएको छ। अब यो शान्त अनि चकमन्न किन छ होला होइन? सायद अब अन्तिम एउटा न्याय आएको छ, अनि यो अन्तिम एउटा छाप हो जुन चाहिँ येशूको थुमा उहाँले खोल्नको निम्ति तयार हुनुहुन्छ। अब सायद पृथ्वीमा कुनै पनि, चाहे त्यो जीवजन्तु होस्, चाहे त्यो मानिस होस्, कुनै पनि प्राणीहरू घाँसहरू नरहने गरी उहाँले अब न्याय, त्यो क्रोधलाई उहाँले फेरि पनि आगोको रूपमा उहाँले फाल्नुहुन्छ होइन। सायद यसको कारण पनि अब यो छाप जब उहाँले सायद पढ्नुभयो अनि खोल्नुभयो अनि सायद यसको बारेमा बताउनु भयो होला होइन। जब उहाँले यो सायद छाप खोलेर देखाउनुहुन्छ होइन, अनि सायद स्वर्गमा एकछिन त्यो सुन्दाखेरि चाहिँ मानिसहरू अथवा स्वर्गदूतहरू एकदमै चकित पर्छन् होला होइन। अनि मैले एक दुईवटा सायद अध्ययन गरे अनुसार मैले केही दुई तिनवटा पोइन्ट्सहरू ल्याएको छु किन त्यस ठाउँमा चाहिँ एउटा चकमन्न अर्थात् एकदमै शान्त रह्यो भन्ने कुराहरूमा। सारा पृथ्वीको न्यायकर्ताको सामु चाहिँ एउटा गहिरो सम्मान होइन, अथवा रेस्पेक्ट भनिन्छ होइन, सम्मान दिनलाई पनि हुनसक्छ सायद होइन। तपाईँ जब अदालतमा जानुहुन्छ त्यहाँनिर जब मुख्य ठुलो न्यायकर्ता अर्थात् भनौँ कि जज होइन त्यहाँ आउनुहुन्छ, अनि उहाँ आउने समयमा चाहिँ मानिसहरू के गर्छन्, अदालतमा सबैजना खडा हुन्छन् किनकि उहाँलाई आदर दिन्छन् होइन। अब चाहिँ हाम्रो न्यायकर्ता आउनुभएको छ, उहाँलाई चाहिँ उनीहरूले भन्छन् my lord भनेर उनीहरूलाई चाहिँ विशेष गरी सम्बोधन गर्ने गर्छन् होइन। अब जब उहाँ चाहिँ आउनुहुन्छ अनि सबैजना खडा हुन्छन् होइन, किनकि त्यो एउटा आदर उनीहरूले दिइरहेको छन्, त्यो चाहिँ एउटा आदरको निम्ति चाहिँ विशेष गरी उनीहरू खडा हुन्छन्। सफनिया 1:7 के भन्छ त? प्रभु यहोवाको उपस्थितिमा चुपचाप बस, किनकि परमप्रभुको दिन नजिकै छ। किनकि परमप्रभुले एउटा बलिदान तयार पार्नु भएको छ, उहाँले आफ्ना पाहुनाहरूलाई पवित्र पार्नु भएको छ होइन। अब किन उनीहरू शान्त छन् त? सायद यो पनि हुनसक्छ कि अब परमप्रभु अर्थात् हाम्रो राजाहरूको राजा, उहाँको न्यायहरू आइरहेको छ होइन, र त्यो न्यायको दिन चाहिँ आएको छ भन्ने कुराहरू स्पष्ट गराउनको निम्ति। अनि त्यो चाहिँ विशेष गरी उहाँले त्यो जब छाप खोल्नुहुन्छ अनि त्यहाँ चाहिँ स्पष्ट हुन्छ। अनि सायद यो कुराहरू सुनेर पनि त्यो ठाउँमा चाहिँ आधा घन्टा जति सायद चकमन्न भएको हुनसक्छ होइन। अनि जब हामी दोस्रोमा हेर्छौँ, जब उहाँले सातौँ छाप खोल्नुहुन्छ तब सबैजना छर्लङ्ग होइन, एकदमै छर्लङ्ग हुन्छन्। सायद कतिजनालाई एक प्रकारको क्युरियोसिटी भनिन्छ नि होइन, एक जिज्ञासाहरू थियो होला कि त्यसमा चाहिँ के छ होला अब होइन। पहिलोहरू छैटौँ छापहरू होइन, सबै हामीले त हेरिसकेका छौँ, सुनिसकेका छौँ। अब यो सातौँ छापमा चाहिँ कस्तो खालको चाहिँ परिस्थितिहरू परमेश्वरले ल्याउँदै हुनुहुन्छ भन्ने कुराहरू सायद उनीहरू जान्न चाहन्थे, होइन? तर अब चाहिँ त्यो जब उहाँले खोल्नुहुन्छ नि सबैजना छर्लङ्गै हुन्छन् अनि सबैजना स्पष्ट हुन्छ। अब सायद यो सातौँ छापले चाहिँ एकदमै भयानक कुराहरू, होइन, जुन चाहिँ परमेश्वरले धेरै पहिलादेखि नै मानिसको निम्ति चाहिँ राख्नुभएको रहेछ, होइन, अथवा त्यो न्यायको कुराहरू चाहिँ उहाँले विशेष गरी त्यो योजना बनाउनु भएको रहेछ भन्ने कुराहरू उनीहरूले जान्न सके र उनीहरूले त्यसबाट थाहा गर्न सक्छन्। तेस्रो कारण सायद स्वर्ग सुनसान हुनुको कारण अब स्वर्गले खुल्ला रूपमा त्यो छाप मारिएको पुस्तकभित्रको न्यायहरूमध्ये यो न्याय चाहिँ अन्तिम अनि प्रभुको दिनको बारेमा चेतावनी थियो भन्ने कुराहरू सायद जान्न सके अनि बुझ्न सके। हामी धेरै न्यायहरूको बारेमा सुन्न सकिन्छ पछि गएर, होइन, तुरैको न्यायहरू, होइन, अथवा त्यो कचौरा को न्यायको कचौरा भन्ने बारेमा जति पनि छन् यी विषयहरूको बारेमा भविष्यमा हामी हेर्दै जानेछौँ। अब पृथ्वीले कहिले पनि नदेखेको होला सायद, होइन, न्याय चाहिँ देख्न अनि भोग्न जाँदै थियो अब यो अन्तिम न्यायको निम्ति, होइन। अनि जकरिया 2:13 भने जस्तै परमप्रभु परमेश्वर चाहिँ आफ्नो स्थानबाट, सिंहासनबाट चाहिँ अब के त जाग्नु भएको छ। यसको मतलब उहाँ चाहिँ सुतेर बस्नुभएको थियो भन्नु खोजेको होइन, जागी उठ्नु भएको छ। यसको मतलब उहाँ चाहिँ अब त्यो न्याय गर्नको निम्ति उठ्नु भएको छ भन्ने कुराहरू हामी जान्न सकिन्छ। अनि त्यो एउटा चकमन्नताले, त्यो आधा घन्टाको साइलेन्सले सातौँ छापको पूर्णता र विशेष गरी त्यो सातौँ छाप चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुराहरू दर्शाउँदै थियो, होइन। किनकि यो छापले चाहिँ प्रभुको दिनको एउटा क्लाइम्याक्स भनिन्छ नि, एउटा चरम उत्कर्षक कुराहरू अथवा घटनाहरू चाहिँ घट्नेछन् भन्ने कुराहरू सायद यो सातौँ छापले दर्शाइरहेको थियो। त्यही कारण पनि सायद आधा घन्टा जति त्यहाँनिर एकदमै चकमन्न छ, एकदम सुनसान छन्, होइन। त्यहाँ चाहिँ आधा घन्टा जति लगभग त्यो एकदमै सुनसान भएको छन्। अब दुई पदमा, अनि मैले सात स्वर्गदूतहरूलाई देखेँ जो परमेश्वरका सामु खडा रहन्थे अनि उनीहरूलाई सातवटा तुरहीहरू दिए, होइन। स्वर्गदूतहरू चाहिँ हामीले धेरै पहिलाको खण्डदेखि नै हामीले एकदमै हेर्दै आएको छौँ, बुझ्दै आएको छौँ स्वर्गदूतहरूको बारेमा चाहिँ, होइन। अनि यहाँ पनि विशेष गरी स्वर्गदूतहरू हामी देख्न सकिन्छ। अनि स्वर्गदूतहरू धेरै प्रकारका पनि छन् भन्ने कुराहरू हामीले सायद सुनेका छौँ अनि देखेका छौँ र पढेका छौँ, होइन। र उनीहरूको भूमिकाहरू बाइबल अनुसार विभिन्न ठाउँहरूमा आफ्ना आफ्नै भूमिकाहरू छन्, होइन। र कति पतित भएका स्वर्गदूतहरू पनि छन् जो चाहिँ खसालिएका थिए, होइन। अनि एउटा प्रधान स्वर्गदूतहरू छन्। कलासी 1:16 अनुसार प्रभुता वा प्रधान भनिन्छ, होइन। विभिन्न अधिकारीहरूको नाम उनीहरूलाई संज्ञा दिइन्छ, होइन। अनि यी नामहरू, यी संज्ञाहरू अनुसार सायद उनीहरूको आफ्ना आफ्नै स्थान अथवा तहहरू पनि छन् होला, या त उनीहरूको स्वर्गदूतहरूको पनि आफ्ना आफ्नै भूमिकाहरू छन्। अनि यहाँ पनि एउटा अब अर्कै किसिमको एउटा स्वर्गदूतलाई देख्न सकिन्छ जुन उहाँले सृष्टि गर्नुभएको छ। उहाँको काम चाहिँ के हो थाहा छ तपाईँलाई? अनि मैले सात स्वर्गदूतहरूलाई देखेँ जो परमेश्वरको सामु खडा रहन्थे, होइन। अब हेर्नुहोस्, अब यो स्वर्गदूतको चाहिँ फेरि जब हामी यो तुराई फुक्ने स्वर्गदूतलाई हेर्छौँ, उहाँ चाहिँ एउटा भिन्नै किसिमको स्वर्गदूत हुनुहुन्छ। उहाँको काम चाहिँ के त? विशेष गरी परमेश्वरको सामु मात्र खडा रहने त्यो सिंहासनमा, होइन। यसको मतलब उहाँको चाहिँ विशेष गरी सूचनाहरू, सन्देशहरू आदान प्रदान गर्ने, जुन परमेश्वरबाट जुन भनिएको कुराहरू त्यसलाई चाहिँ एउटा पृथ्वीलाई अनि विभिन्न भविष्यवक्ताहरूलाई, मानिसहरू कहाँ चाहिँ उहाँले पुर्याउने काम चाहिँ गर्नुहुन्छ। अनि सिधै उहाँ चाहिँ परमेश्वरसँग कुराकानी गर्नको निम्ति त्यस ठाउँमा रहनुहुन्छ अनि परमेश्वरको सामु उहाँ चाहिँ खडा हुन्छ त्यसै कारणले, होइन। अनि उनीहरूसँग चाहिँ विशेष गरी सातवटा तुरहीहरू छन् र दिन्छ, होइन। अनि विशेष अलिकति छोटकरीमा हामीले विस्तृत रूपमा लुकामा जब हामी हेर्छौँ भने पनि यहाँ पनि हामी पाउन सकिन्छ। लुका तपाईँले 1:19 अनि स्वर्गदूतले जवाब दिँदै तिनलाई भने, म परमेश्वरको सामु खडा रहने, होइन। हेर्नुहोस् है त, लगभग योसँग मिलिरहेको छ कि हाम्रो जुन प्रकाशको पुस्तकको स्वर्गदूत अनि यो स्वर्गदूत खडा रहने गब्रिएल हुँ अनि तिमीसँग बात गर्न र तिमीलाई शुभ समाचार सुनाउन म पठाइएको हुँ, होइन। अब उहाँ चाहिँ एउटा गब्रिएल, उहाँको नाम चाहिँ गब्रिएल भनेर बुझ्न सकिन्छ। अनि विशेष गरी उहाँ चाहिँ परमेश्वरको सामु खडा रहने अनि परमेश्वरको सन्देशवाहक थिए। अनि उहाँको काम यति मात्र हो कि परमेश्वरको सामु खडा रहने अनि उहाँको सन्देशलाई पठाउने काम, होइन। अब यो तुरही चाहिँ उनीहरूलाई किन दियो? तुरहीका भूमिकाहरू इजरायलमा विशेष ध्यान आकर्षण मानिसहरूलाई गराउनलाई थिए, होइन। चाहे त्यो लडाइँको निम्ति होस्, अनि मानिसहरू सभा कुनै पनि मिटिङको निम्ति सायद उपस्थित हुनको निम्ति होस्, अरू धेरै कामहरूको निम्ति चाहिँ प्रयोग गरिन्थ्यो तुरहीलाई चाहिँ, होइन। अनि अझै हामी आउने दिनहरूमा बाँकी भागहरूमा अझै हामी हेर्दै जानेछौँ अझै तुरहीको विशेषताहरू चाहिँ। र अब यहाँ चाहिँ एउटा तुरही, सातवटा तुरहीहरू दिइन्छ। यसको मतलब त्यहाँ सातवटा अथवा सातजना स्वर्गदूतहरू हुनुहुन्छ। अब 3 मा हामी जानेछौँ। अनि अर्को स्वर्गदूत आएर सुनको धुपौरो लिएर वेदीनिर उभिए अनि सिंहासनको सामु भएको सुनको वेदीमाथि सबै पवित्र जनहरूका प्रार्थनाहरूका साथमा चढाउन् भनी उनलाई धेरै धूप दियो, होइन। यहाँ एउटा स्वर्गदूत जससँग सुनको धुपाउरो छ, अनि यो धुपाउरोले चाहिँ के सङ्केत गर्छ त? विशेष गरी जब हामी प्रकाशको पुस्तकलाई हेर्छौँ, त्यहाँनिर विभिन्न कुराहरू छन् अनि त्यसको आफ्ना आफ्नै विशेषताहरू, कामहरू छन्। अनि यहाँ पनि एउटा धुपाउरो देख्न सकिन्छ। सायद यसले के सङ्केत गरिरहेको छ त? यसले एउटा प्रार्थना अनि एउटा अन्तर्विन्तीको सङ्केत गरिरहेको छ, होइन। सुनको धुपाउरो छ उसँग र ऊ चाहिँ वेदीनिर उभिएको छ, होइन। अनि ऊ चाहिँ सबै पवित्र जनहरूको प्रार्थनाहरूको साथमा चढाइन् भने उनलाई धेरै धूप दियो, होइन। धूपलाई जब हामी हेर्छौँ हिन्दू शास्त्र अनुसार अथवा हिन्दू धर्म अनुसार पनि उनीहरूले धूप बिहानै उठेर धूपहरू बाल्ने गर्छन्। किन? त्यो चाहिँ एउटा भगवान्लाई सुगन्ध होस् अनि त्यसले चाहिँ आफ्नो प्रार्थनाको सुनाइ होस् अनि एकदमै भगवान् चाहिँ खुसी होस् भन्ने उद्देश्य राख्छन्, होइन। अनि हामी त्यो गर्दैनौँ। हामी जुन इसाईहरूले, क्रिस्चियनहरूले कि त्यसले चाहिँ धूपले चाहिँ प्रभुका प्रार्थना सुनाइ हुन्छ भन्ने कुराहरू। अनि हामी सिधै उहाँसँग कुराकानी गर्न सक्छौँ, प्रार्थनाद्वारा बातचित गर्न सक्छौँ, होइन। अनि उहाँ अवश्य पनि सुन्नुहुन्छ उहाँले प्रार्थना हाम्रो। अनि उहाँ चाहिँ एउटा घिनलाग्दो त्यो मूर्तिहरू जस्तो चाहिँ हुनुहुन्न। उहाँको कान छ सुन्न नसक्ने, मुख छ बोल्न नसक्ने, अनि आँखा छ देख्न नसक्ने। उहाँ त्यस्तो परमेश्वर हुनुहुन्न। उहाँले हाम्रो रुवाई, हाम्रो पीडाहरू अनि हाम्रो प्रार्थना उहाँ सुन्नुहुन्छ अनि बुझ्नुहुन्छ र जान्नुहुन्छ। अनि त्यसैले पनि हामी यो बुझ्न सकिन्छ, होइन, कि यहाँ चाहिँ विशेष गरी एउटा धूप चलाएको छ, धुपौरो प्रार्थनाको निम्ति। सायद यसले के सङ्केत गरिरहेको थियो? अब त्यो प्रार्थनाको सुनाइ चाहिँ हुँदैछ भन्ने कुराहरू, होइन। अब जब हामी हेर्छौँ यसको बारेमा केही उदाहरणहरू, पुरानो करारमा चाहिँ जब महापवित्र स्थानमा सेवा गर्ने विशेष पुजारीहरू नियुक्त गरिन्थ्यो, होइन, अनि त्यहाँ चाहिँ पुजारीहरूले मात्र जान पाउँथ्यो अनि प्रार्थना गर्न सक्थ्यो, होइन, त्यो महापवित्र स्थानमा। त्यहाँ चाहिँ कोही मानिसहरू पुजारी बाहेक जाने आँट गरे, होइन, जान चाहेमा त्यसलाई चाहिँ तुरुन्तै दण्ड भोग्नु पर्थ्यो। तर यो समय चाहिँ विशेष गरी उहाँले हामीलाई अनुग्रह गर्नुभएको छ, एउटा कृपा गर्नुभएको छ। अनि त्यही कारण पनि हामी सबैजना के त, हिब्रूको पुस्तकले भने जस्तै हामी सबैजना ख्रीष्टमा हामी महापुजारी अर्थात् पुजारीहरू हौँ। हाम्रो निम्ति कुनै पनि मध्यस्थकर्ता छैन। हामी कसै पनि पास्टरलाई भन्छौँ हाम्रो प्रार्थना, अनि उहाँले गरिदिनुहुन्छ, अनि उहाँको प्रार्थना मात्रै उहाँले सुन्नुहुन्छ। कुनै पनि रेभरेन्ड कहाँ जान्छौँ, कुनै पनि डिकेनको कहाँ, कुनै पनि फादर कहाँ, कुनै पनि पप कहाँ हामी जानु पर्दैन। हाम्रो माझमा कुनै पनि मध्यस्थकर्ता छैन, किनकि हामी नै पुजारीहरू हौँ, ख्रीष्टका पुजारीहरू। हामी सबैजना हामी चुनिएका जातिहरू, हामी पापबाट छुटकारा पाएका जातिहरू हौँ। यसै कारणले हामी सिधै उहाँसँग कुराकानी गर्न सक्छौँ, होइन। जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो अब पुरा भयो, होइन। अर्थात् उहाँ व्यवस्थाको कुरालाई उहाँ रद्द गर्नलाई आउनुभएको थिएन, तर व्यवस्था पुरा गर्नको निम्ति आउनुभयो। आज त्यसरी नै जब मन्दिरको पर्दा चाहिँ टुप्पादेखि फेदसम्म एकदमै ठुलो आवाज गरेर च्यातिएको थियो, तब नै हामी पूर्ण रूपमा परमेश्वरसँग एकदमै घनिष्ठ रूपमा उहाँसँग कुराकानी हामी गर्न सक्छौँ प्रार्थनाद्वारा। हाम्रो आफ्नै साथीसँग जस्तै, हामी आफ्नै बुवा आमासँग जस्तै हाम्रो मनको कुराहरू, हाम्रो वेदनाहरू उहाँलाई पोख्न सक्छौँ अनि उहाँले त्यो प्रार्थनालाई सुन्नुहुन्छ। आज त्यसरी नै यो प्रार्थनालाई चाहिँ एउटा धुपौरोको रूपमा चाहिँ त्यहाँ चाहिँ दिन्छ स्वर्गदूतलाई। अनि त्यो चाहिँ सबै पवित्र जनहरूको प्रार्थनाहरूको चाहिँ साथमा चाहिँ चढाइन् भनिकन दिन्छ। अनि त्यो चढाइकन प्रभुले त्यो प्रार्थनाहरू चाहिँ सुन्नुहुन्छ, होइन। जब हामी प्रकाश 5 अध्यायको 8 हेर्छौँ, त्यहाँ पनि प्रार्थना गरिएको छ विभिन्न त्यहाँ ख्रीष्टको जनहरूले। अनि जब हामी प्रकाश 6:10 हामी आइपुग्छौँ, त्यहाँ पनि विभिन्न मानिसहरूले विश्वासीहरूले रोइकन अन्तर्विन्ती गरिरहेका छन्। उनीहरूले के भनिरहेका छन् त्यहाँ? हामीलाई प्रभु कहिले न्याय दिनुहुन्छ भनिकन उनीहरू चाहिँ त्यो वेदीको मुनतिर हामीले रोइरहेको अनि कराइरहेको प्रार्थना अन्तर्विन्ती चढाइरहेको हामी देख्न सकिन्छ प्रकाश 6:10 होइन। अब त्यो प्रार्थनाको सुनवाई हुँदैछ अनि उहाँले त्यो प्रार्थनाको जवाब उहाँले दिँदै हुनुहुन्छ। हेर्नुहोस् त, कति अचम्मको परमेश्वर हुनुहुन्छ उहाँ। उहाँ सुन्नु सक्नुहुन्छ, हामीलाई देख्न सक्नुहुन्छ। कति प्रेमिलो अनि कति भलो परमेश्वर हुनुहुन्छ उहाँ। हेर्नुहोस् त, आज जसरी उनीहरूले त्यो न्याय मागिरहेको थियो, प्रभु हामीलाई सङ्कष्टबाट छुटकारा कहिले दिनुहुन्छ र यो न्याय कहिले हामीलाई पाउन सक्छौँ भनेको उनीहरूको प्राणहरू चाहिँ त्यो सिंहासनको अगाडि प्रार्थना गरिरहेको थिए। अब त्यो प्रार्थनाको सुनवाई उहाँले उत्तर दिँदै हुनुहुन्छ, किनकि यहाँ 3 पदमा आएर हामी हेर्छौँ उनीहरूको प्रार्थनाहरू चाहिँ चढाउन् भनिकन स्वर्गदूतलाई त्यो धूप दिन्छ ताकि त्यो चाहिँ परमेश्वर कहाँ सुनाइ होस्, जाओस् होइन, त्यसको उत्तर आओस् भनिकन। आज विभिन्न प्रधानमन्त्रीहरूलाई, चाहे त्यो देशको होस् कुनै राष्ट्रको होस्, तपाईँ गएर भेट्न सक्नुहुन्छ? सक्नुहुन्न होइन। तपाईँ कुनै पनि हालतमा उसलाई भेट्न सक्नुहुन्न, अधिकार पनि छैन। तपाईँलाई उसलाई कुनै पनि गन्ती पनि गर्दैन होइन। तपाईँ जतिसुकै पत्र लेख्नुहोस्, एप्लिकेसन लेख्नुहोस्, तपाईँ न्यायको निम्ति जानुहोस्, तपाईँले पाउनुहुन्छ? पाउनुहुन्न। आज कति मानिसहरू त्यो न्याय नपाइकन मानिसहरू मरिरहेका छन् होइन, छटपटाइरहेका छन् होला। चाहे त्यो बलात्कारको केसमा होस्, चाहे त्यो हत्याको केसमा होस्, न्याय कतिले खोजिरहेका छन्। तर हेर्नुहोस्, परमेश्वर न्याय दिने परमेश्वर हुनुहुन्छ, उहाँ सुन्नुहुन्छ। तर उहाँको समय उहाँ अवश्य पनि ठिक समय उहाँले त्यो न्याय गर्नुहुन्छ होइन। अब 4मा जब हेर्छौँ, अनि स्वर्गदूतको हातबाट धूपको धुवा पवित्र जनहरूको प्रार्थनाहरूको साथमा उँभो उँभो उठ्दै परमेश्वरका सामु गयो। अब हेर्नुहोस् त, अब त्यो स्वर्गदूतले त्यो लिनुहुन्छ धुपहरू, अनि उहाँको हातबाट चाहिँ त्यो धुवा चाहिँ पवित्र जनहरूको प्रार्थनाहरूका साथमा जति पनि प्रार्थना गरेको थियो होइन, हामी विगतमा हामीले हेरिसकेको छौँ, साथसाथै त्यो प्रार्थना चाहिँ सुनाइ चाहिँ परमेश्वरको सामु पुग्छ, उहाँको सिंहासनको सामु होइन। अब त्यसको प्रार्थनाको सुनाइ अब हुन्छ होइन। अनि अब जब हामी 5मा हेर्छौँ, अनि त्यस स्वर्गदूतले धुपहरू लिए अनि वेदीको आगोले त्यसलाई भरे र पृथ्वीमाथि फ्याँकिदिए, अनि आवाजहरू र गर्जनहरू भए, बिजुलीहरू चम्किएर भुइँचालो गयो। अब हेर्नुहोस् त, जब त्यो स्वर्गदूतले त्यो धुपहरू लिनुहुन्छ होइन, अनि वेदीको आगोले त्यसलाई भर्नुहुन्छ र पृथ्वीमाथि त्यसलाई फ्याँकिदिनुहुन्छ, अनि आवाजहरू र गर्जनहरू भए, बिजुलीहरू चम्किएर भुइँचालो गयो। यो के थियो त? एउटा प्रार्थनाको सुनवाई थियो। उहाँले त्यो प्रार्थनाहरू सुन्नुहुन्छ, उहाँले आफ्नो जनहरूको रुवाईहरू उहाँले बुझ्नुहुन्छ, पीडाहरू जान्नुहुन्छ। अब यो एउटा प्रार्थनालाई चाहिँ एउटा जवाफको रूपमा, आगोको रूपमा उहाँले त्यो न्यायको रूपमा उहाँले पृथ्वीमा पठाउनुहुन्छ। त्यहाँ विभिन्न गर्जनहरू भएको छ, भुइँचालोहरू भएको छ, बिजुलीहरू चम्केको छ होइन। अनि मत्ती 13:41 जब हेर्छौँ, त्यहाँनिर चाहिँ के त एकदमै दारा किटाइहरू हुनेछन् त्यो ठाउँमा, मानिसहरू चिच्याउनेछन्, उनीहरूले पानी माग्नेछन् तर पाउने पानी पाउने छैनन्। उनीहरू विभिन्न न्यायको निम्ति कराउनेछन् र चिच्याउनेछन्, फेरि पनि दोस्रो प्रस्तावको निम्ति चिच्याउनेछन्, तर पनि मौका पाउने छैनन्, किनकि उनीहरूले सितैमा पाएको अनुग्रहको दानलाई ग्रहण गर्न चाहेन। जबकि अहिले जुन हामी अनुग्रहको युगमा छौँ, अनि जसलाई चाहिँ भनिन्छ चर्चको युग भनेर पनि होइन। अनि यो समयमा पनि मानिसहरूलाई धेरै पश्चातापी हुने, पापबाट फर्किने, पश्चातापी हुने, प्रभुमा फर्किने समय छ, विश्वास गर्ने समय छ। तर अहिले मात्र नभएर त्यो सङ्कष्टको समयमा पनि, जब हामी सबैजना मण्डली उठाइ लग्छौँ तब सङ्कष्टको समय आउनेछ। त्यो समयमा पनि मानिसहरूलाई चाहिँ फेरि पनि पश्चातापको निम्ति समय दिइन्छ, तर पनि उनीहरू फर्किन चाहँदैनन्। अझै उनीहरू चाहिँ त्यही पापलाई नै रोज्छ, त्यो अनन्त नरकमा जान चाहन्छन्, उनीहरू पश्चातापी हुन चाहँदैनन् होइन। अझ मुक्ति सबैको निम्ति हो होइन। जब हामी यूहन्ना 3:16 हामी हेर्छौँ, यो सबैले आउने खण्ड, एउटा बच्चाले पनि विशेष गरी यसलाई चाहिँ स्पष्ट रूपमा उसले खण्डन गर्न सक्छन् होइन। यूहन्ना 3:16 जब हेर्छौँ, यहाँ भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो होइन कि उहाँले चाहिँ आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहर्याउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो।
जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा विश्वास गरेन। अनि आरोप यो हो, ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूको कामहरू दुष्ट थिए। मानिसहरूले अन्धकारलाई नै चाहन्छन्, अन्धकारलाई नै रोज्छन्, हैन? उनीहरू परमेश्वर कहाँ आउन र विश्वास पनि गर्न चाहँदैनन्, किनकि उनीहरूको पाप परमेश्वरको त्यो धार्मिकतासँग उनीहरू साट्न चाहँदैनन्। तर उहाँ कहिले आउनुहुन्छ त्यसमा नि उनीहरू एकदमै चनाखो हुन चाहँदैनन्। परमेश्वरको महान आज्ञा पनि यही हो, हरेक जाति कहाँ जाने सुसमाचार सुनाउने। उहाँले हामी हरेकलाई त्यो आज्ञा गर्नुभएको छ, हैन? र विशेष हाम्रो मुख्य चुनौती के हो? आत्मा जित्नु, हराएको आत्माहरूलाई सुसमाचार सुनाउनु। अनि आज मण्डलीमा धेरै न्यायको कुराहरू, पापको बारेमा कमै प्रचारहरू हुन्छन्, किनकि हामी के चाहन्छौँ? पास्टरहरू जस्तै विश्वासीलाई खुसी तुल्याउन चाहन्छौँ, मिठो मिठो वचन बोलेर, हैन? जति पनि अहिले युट्युबर प्रचारकहरू छन्, जसलाई म एउटा साँचो अनि सत्य प्रचारक सायद धेरै हुनुहुन्छ होला, तर त्यसमध्ये कति मोटिभेसनल, बाइबलभन्दा बढी धेरै बाहिरको कुराहरूलाई लिएर प्रचार गर्ने, तर आफूलाई पास्टर भन्छन्, प्रचारक भन्छन्। उनीहरूको विरोधमा म होइन, तर हामीले विशेष बाइबल प्रचार गर्नुपर्छ, परमेश्वरको सुसमाचार हामीले प्रचार गर्नुपर्छ। हामीलाई हरेक किसिमको बाइबलको आवश्यकता छ, हरेक कुराहरूको, हरेक विषयको बारेमा। तर यो नै होइन कि सधैँ हामीले चाहिँ मिठो कुराहरू मात्र, चङ्गाइको कुराहरू मात्र, फलिफापको कुराहरू मात्र, होइन? मैले चाहिँ प्रभु भोज खाएर यस्तो आशिष पाएको कुराहरू, होइन, शक्तिशाली अथवा शक्ति पाएको कुराहरू, चङ्गाइ पाएको कुराहरू मात्र होइन। उहाँले त्यो गर्न सक्नुहुन्छ, उहाँमा त्यो शक्ति छ अनि क्षमता छ, तर त्यो नै मुख्य कुरा होइन। तर सबैभन्दा ठुलो कुरा हामीले सुनाउनु पर्ने हुन्छ सुसमाचार। अनि हाम्रो शारीरिक रोगभन्दा ठुलो रोग पाप हो, जुन पाप कुनै पनि डाक्टरले निको पार्न सक्दैन। तर त्यो एउटा डाक्टर हुनुहुन्छ, उहाँ हुनुहुन्छ परमेश्वर, उहाँको पुत्र येशू ख्रीष्ट, होइन? अनि उहाँ निरोगीहरूको निम्ति होइन, तर रोगीहरूको निम्ति उहाँ आउनुभयो। अनि उहाँ आफैले त्यो भन्नुभएको छ, किनकि निरोगीहरूलाई डाक्टरको आवश्यकता पर्दैन, तर रोगीहरूलाई। त्यो हामी पनि पापको रोगी थियौँ, उहाँ यसैले आउनुभयो संसारमा हरेक जातिको निम्ति। जसले उहाँलाई विश्वास गर्छन्, ग्रहण गर्छन्, उसले सिधैमा मुक्ति पाउँछन्। तर जसले ग्रहण गर्न चाहँदैन, पश्चातापी हुन चाहँदैन, ऊ अवश्य पनि त्यो अनन्त दण्डमा न्यायको योग्य हुनेछ। प्रभुलाई धन्यवाद होस्, यो समय सुन्दर समय दिनुभएको छ। यदि तपाईँ आज उहाँलाई विश्वास गर्नुभएको छैन, येशू ख्रीष्ट एकमात्र पुत्र येशू ख्रीष्ट जो तपाईँको पापको निम्ति मर्नुभयो भन्ने कुरा हामी विश्वास गर्नुभएको छैन, सायद तपाईँको निम्ति आज नै मौका हुनसक्छ, भोलि मौका नहुन सक्छ, आज नै तपाईँको मृत्यु हुन सक्ला। कारणवश यो तपाईँले भोलि पश्चातापी हुने मौका पाउनुहुन्छ। अनि साँचो अनि सत्य बाटो अनि साँचो शान्ति अनि साँचो मुक्ति उहाँले मात्र दिन सक्नुहुन्छ। तपाईँ विभिन्न ठाउँहरूमा गएर मन्दिरमा जानुहुन्छ, पूजापाठ गर्नुहुन्छ, या त विभिन्न बनारसमा गएर हुन्छ कि अरू विभिन्न पवित्र स्थानहरूमा गएर, ठाउँहरूमा गएर आफ्नो पापलाई स्वीकार्न, पश्चातापी हुनको निम्ति विभिन्न तीर्थयात्राहरू गर्नुहुन्छ होला, विभिन्न भेटीहरू, दानहरू गर्नुहुन्छ, आफूलाई कष्ट दिनुहुन्छ पापबाट छुटकारा पाउनको निम्ति। तर पनि तपाईँले शान्ति पाउनुभएको छैन, आत्मामा एउटा शान्ति पाउनुभएको छैन। पापबाट अझै पनि तपाईँलाई लाग्छ मैले छुटकारा पाएको छुइनँ, मैले पापको क्षमा पाएको छुइनँ, होइन? तर आज यदि तपाईँ सुन्दै हुनुहुन्छ जो उहाँलाई चिन्नुभएको छैन, विश्वास गर्नुभएको छैन, सायद आज नै तपाईँको निम्ति यो मौका हुनसक्छ प्रभुलाई चिन्ने, प्रभुलाई विश्वास गर्ने, उहाँलाई पछ्याउने। म आशा गर्छु आजको वचनबाट तपाईँले आशिष पाउनुभएको छ। अझै आउँदो दिनहरूमा फेरि पनि भेट्ने आशा गर्दै यहाँबाट छुट्टिन्छौँ। प्रभुलाई धन्यवाद होस्। फेरि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि हामी सबैलाई जय मसीह अनि नमस्कार।